बुटवल : अंग्रेजको अझ अर्को पराजय। लडाईँ हुने निश्चित भएपछि बुटवल र त्यस आसपास नेपाली फौज तैनाथ हुन थाल्यो। अंग्रेजले पाएको सूचनाअनुसार 1871 साल असोज 12 गते बिहान 50 जनाको नेपाली फौज पहाडबाट तल झरेर सुलसर पुग्यो। त्यहाँ उनीहरूले धेरै हजार मानिस अटाउने ठूलो किल्ला बनाए। फौज निरन्तर थपिरह्यो। 300 हतियारधारी सिपाही बुटवल पुगे। नालापानीमा अंग्रेजले नेपालीमाथि हमला गरेको केही दिनमा भवानीशंकर 65 जनाको फौजसहित लाटबाट 5.5 किलोमिटर टाढा तुम्हुवा पुगे। रङ्गवीर जमदार 100 मानिससहित लोटनबाट 16 किलोमिटर टाढा पर्ने कोन्धा गए। गोयुमुन राणा 200 जना मानिससहित परेवा र मणिराज फौजदार 400 मानिससहित बुटवल पुगे। मङ्सिरको मध्यतिर अंग्रेजको फौज दोसाँधमा आइपुग्यो भन्ने खबर आएपछि पाल्पा र बुटवल खटिएका उजिर सिंह थापा सतर्क भए। जरुरी पर्यो भने साइत नहेराई कल्पु पल्टनका सिपाही भेला गरी हिँडिहाल्ने निधो गरे। अंग्रेज फौज बढेर आउन आँट्यो भने साँधभन्दा वरै आफूलाई सजिलो हुने ठाउँमा अवसर छोपी चाँजो पुर्याई गोलबल मिलाई हान्ने विचार गरे। त्यतिबेला पाल्पामा 1000-1200 धाक्र्याहरूको भिड थियो। ती धाक्र्याहरूलाई दरमा खर्चको ठेगान गरी पुग्नेसम्मलाई बन्दुक र बन्दुक नपुग्नेलाई धनुष दिई काज लगाउने हो कि उसै राख्ने हो भनी उजिर सिंहले राजालाई सोधेर पठाए। कुइर्याले हात छोडेपछि आफ्ना तर्फबाट मैदानमा गई छाती थाप्ने काम नगर्नु, बैरी छली उसको मुलुक लुट्ने पोल्ने र झार जङ्गलमा उसलाई अप्ठ्यारो पारी हान्ने काम गर्नु भनी राजा र भीमसेन थापा तथा रणध्वज थापाले आदेश दिए। बुटवल लगायतका ठाउँको रक्षाका लागि त्यतिबेला नुवाकोट गढीमा बसेका उजिर सिंह थापा र वीरभञ्जन पाण्डेले अभिमर्दन शाही, उदयसिंह बस्न्यात र उपेन्द्र कार्कीलाई आफ्ना एक एकवटा कम्पनी लिई बुटवलदेखि दक्षिण दोसाँधनेरका जङ्गलमा गई मौका हेरी बैरीलाई हान्नु, आफूलाई अप्ठ्यारो पर्ला जस्तो लाग्यो भने बैरी भएको ठाउँ छली उसका मुलुकमा गाउँघर पोली लुटी जङ्गलमै आई बस्नु भनी आदेश दिए। त्यतिबेला कुनै पनि महत्त्वपूर्ण काम गर्दा साइत हेराउने चलन थियो। लडाईँमा बैरीमाथि प्रत्याक्रमण गर्दा त होइन, बैरीमाथि जाई लाग्दा चाहिँ ज्योतिषीले भनेको साइतमा काम थाल्ने गरिन्थ्यो। सोही अनुरूप भगीरथ जैसीले भने बमोजिम यी तीन कम्पनीलाई 1871 मङ्सिर 28 गते 6 घडी रात बाँकी हुँदा आफू बसेका ठाउँबाट हिँडी पुस सङ्क्रान्तिमा सूर्योदयका बेलामा बैरीको मुलुक कुल्ची काम गर्नु भनी पठाइयो। हरिशाहीले जमाउन लागेको कम्पनी साँझ बिहानमा तयार हुन आँटेको थियो। उनलाई पनि हात्तीसारतर्फका सिमानाको जङ्गलमा सोही पाठ अड्याई पठाउने विचार उजिर र वीरभञ्जनले गरेका थिए। अर्घाखाँचीका मधेसबाट पनि उस्तै काम हुनुपर्छ कि भन्ने ठानिएको थियो। मेजर जेनरल जोन सलिभन वुडको कमानमा रहेको अङ्ग्रेजी फौजमा सुरुवात 4500 सिपाही खटिएका थिए। यसलाई 6 पाउन्डका गोला खाने 4वटा तथा 3 पाउन्डका गोला खाने 3वटा तोप, 3वटा 4 इन्च मोर्टार र 2वटा 4.4 इन्च हाउवित्जर दिइयो। पछि 18 पाउन्डका गोला खाने 2वटा तोप थपिए। 6 पाउन्डका गोला खाने तोप थपेर 8वटा बनाइए। वुडलाई थाना कब्जा गर्नु पर्यो भने मात्र चाँडै तराई नेपाल पुग्नु, त्यसो गर्नु छैन भने कार्तिक 3 गतेभन्दा अघि तराई नपुग्न भन्ने आदेश दिइएको थियो। तर वुडको फौज यसभन्दा धेरै ढिलो हिँड्यो। फर्स्ट बटालियनको एउटा हिस्साको फौजको हिँडाइ साह्रै ढिलो भएकाले वुडले केही समय रोकिनु पर्यो। ढिलो हिँडेको त्यो फौज मङ्सिरको अन्त्यमा मात्र वुड भए ठाउँ आइपुग्यो। पछि आएको फौजलाई सैनिक क्याम्पमा लगाइने बजारको बन्दोबस्त र हात हतियार जिम्मा दिएर पुस 3 गते वुडको फौज लोटनतिर अघि बढ्ने भयो। वुडले अर्को दिन समस्या भोगेका थिए। उनको फौजका साथमा जाने सुपरिन्टेन्डेन्ट सर्जनलाई वुडको फौजमा सामेल हुनु भनेर कार्तिकको आधा आधीतिर आदेश दिएको भए पनि उनी पछिसम्म हाजिर भएका थिएनन्। वुडले उनको अत्तोपत्तो केही पाएका थिएनन्। उनी आउलान् भनेर वुडले फिल्ड अस्पताल अथवा औषधि सम्बन्धी केही तयारी गरेका थिएनन्। सहायक सर्जन र वुडसँगै थिए, तर वुडका विचारमा उनी सुपरिन्टेन्डेन्टले सम्हाल्नुपर्ने काम सम्हाल्न सक्ने थिएनन्, कच्चै थिए। वुडका केही सिपाही बिरामी भएकाले उनीहरूलाई सिभिल सर्जनकहाँ पठाउनु परेको थियो। लेफ्टिनेन्ट कर्नेल रोटनले बिरामी परेको न्यु परेर वुडको फौजमा सामेल नहुने बताए, तर वुडका विचारमा उनी फौजमा सामेल हुनै नसक्ने गरी बिरामी थिएनन्। लखनऊबाट आइपुग्नु पर्ने हात्ती र भरिया पनि आइपुगेका थिएनन्। उनीहरू केही दिनमा लोटन आइपुग्ने आशा वुडले गरेका थिए। मङ्सिरको दोस्रो हप्ता वुडको फौज लोटन आइपुगेको खबर आएपछि भीमसेन थापा र रणध्वज थापाले उजिर र काजी वीरभञ्जन पाण्डेलाई आदेश दिए, तिमीहरू दुईजना नुवाकोट बसी पछाडिको बलियो गरी थाम्नु। सरदार कुम्बेदान, केही पल्टनका जमदार सिपाही र अरू कम्पनी जागिर्या, धाक्र्या, झाराली र चाहिँदा लस्कर खटाई हान्न पठाउनु। उजिरहरू तानसेनबाट हिँड्ने साइत काठमाडौँबाट हेरेर पठाइदिएको थियो, तर पाल्पाका ज्योतिषी भगीरथले त्यो साइत ठिक छैन भनी मङ्सिर 22 गतेको साइत निकाले। उजिरहरू त्यही साइतमा नुवाकोट जाने भए। यसबीचमा वुडले क्याप्टेन हिटकोटले पठाएको अङ्ग्रेजका लागि नराम्रो खबर पाए। खबर थियो 8000को नेपाली फौज पहाडबाट मैदानमा झऱ्यो। त्यस फौजले पुस 4 गते राति अङ्ग्रेजको क्याम्पमा धावा बोल्ने योजना बनाइएको छ। यो खबर सुनेर वुडले आफ्नो फौजको केही हिस्सालाई दुईवटा हाउवित्जर समेतले पुस 3 गते रात पर्नुभन्दा पहिले लोटन पुग्नु भनी आदेश दिए। हितकोटलाई सकेसम्म आफ्नो किल्ला मजबुत राखेर त्यहीँ बस्नु, आफ्नो थप बल आइपुग्नुभन्दा पहिले नेपाली फौजले हमला गर्छ भन्ने लाग्यो भने पछि हट्नु भनी आदेश दिए। वुडले पठाएको थप बल पुस 3 गते बिहान लोटन पुग्यो। त्यही बेलासम्म त्यहाँ नेपाली फौज देखिएको थिएन। त्यहाँबाट 10 किलोमिटर जति टाढाको एउटा गाउँमा भने नेपालीले लुटपाट र आगजनी गरेको खबर वुडले पाए। नवाब वजिरले वुडलाई पठाउन लागेका 30वटा हात्ती लखनऊबाट पुस 1 गते मात्र हिँडे। ती पुस 12-13 गतेसम्म आइपुग्थे। इलाहाबादबाट आएका 18 पाउन्डका गोला खाने 2वटा तोप पनि पुस 10 गते वुडको क्याम्पमा आइपुग्ने आशा थियो। वुडको फौजको हिँडाइ ढिलो भएको थियो। भारी बोकेका बन्जाराका गोरु गाडा ढिलो हिँड्थे। ती अझसम्म वुड भए ठाउँ आइपुगेका थिएनन्। पछि रहेका दुईवटा कम्पनीलाई तोप र हात्ती लिएर आउन आदेश दिएर वुड पुस 9 गते लोटनबाट बुटवल हिँड्ने भए। यतिन्जेलमा वुडको फौजका लागि सुपरिन्टेन्डेन्ट सर्जनको व्यवस्था भइसकेको थियो। पुसको दोस्रो हप्ताको सुरुमा काला गोरा फौज पाल्पाली राजाका साथमा रहेका पर्वते सिपाहीसहित जर्नेल वुड हमला गर्न आउन लागेको र उनले 10,000को लस्कर, 18वटा तोप, 14वटा हात्ती र केही घोडा पनि साथ ल्याएको खबर नुवाकोट गढी आइपुग्यो। अङ्ग्रेज विषदेखि साह्रै डराउँछ, त्यसैले विष लगाएर मात्र काँड हान्नु भन्ने उर्दी धनुषी कम्पनी गैर सबैलाई फिजाइयो। लडाईँ जित्नका लागि ज्योतिषी मणि जैसीले बनाएका दुई ताम्रपत्र काठमाडौँबाट पाल्पा पठाइए। तिनलाई पाल्पा र प्युठानका गढीका मध्यमा गाड्नु भनिएको थियो। लेखिएको विधिअनुसार एउटा ताम्रपत्र नुवाकोटका ठुला गढीमा गाडियो, अर्को प्युठान पठाइयो। उता अङ्ग्रेज फौजमध्ये अलिकति लेफ्टिनेन्ट एन्डरसनको नेतृत्वमा शिवराजतर्फ गयो। त्यस फौजमा 1100 जति सिपाही र 150 सशस्त्र प्रहरी थिए। उनीहरूलाई शिवराजमा गएर हिन्दुस्तानको प्रहरी चौकी स्थापना गर्नु भनी आदेश दिएको थियो। ठुलो फौज चाहिँ थमुवा भन्ने ठाउँ गाउँसम्म आयो। नेपाली सुराकीले अङ्ग्रेज फौज तीन मुख गरी बुटवल आउँछ भन्ने खबर ल्याए। थमुवा मैदान हुँदा नेपाली कमान्डरले आफ्ना सैनिकलाई अङ्ग्रेज फौजलाई हान्न त्यहाँ पठाउन नहुने ठहर्याए। अङ्ग्रेज फौज मगैया भवरीमा बास बस्दै नौवाडिही गाउँ आइपुग्यो, जुन नुवाकोटबाट 11 किलोमिटर मात्र टाढा पर्छ। त्यहाँबाट त्यो फौज बकुली आउँछ भन्ने खबर आयो। बकुली आउँदा उसले बेतैको जङ्गल हुँदै आउनु पर्थ्यो। बकुलीभन्दा यता खुल्ला मैदान थियो, जहाँ नेपाली फौजले अङ्ग्रेजलाई हान्न सक्दैन थियो। त्यसैले अङ्ग्रेज बेतैको जङ्गलमा आउँदा बीचमा धाड हान्न मिल्छ कि मिल्दैन भनी हेर्न कुम्मेदान कृपासुर थापा, कुम्मेदान दलखम्ब थापा, सरदार सङ्गत, सरदार जगदेव भण्डारी र जमदारलाई पठायो। त्यहाँ धाड हान्न मिल्ने देखियो। चिना हेराउँदा पनि जङ्गलमा बैरीको धाड हान्दा बढिया हुन्छ भन्ने देखियो। नुवाकोटमा रहेका थाक्रिया, जागिरिया, भारापाँच सबै भारदार थर घर सबैले सल्लाह गर्दा जङ्गलमा गई धाड हान्नेमा सहमति भयो। त्यसका लागि कृपासुर थापा, दलखम्ब थापा दुईजना कुम्मेदान र सबुज पल्टनका दुई फैर गुरु बक्सका 3 पट्टी र सरदार सङ्गत जगदेव भण्डारी र उनीहरूका साथमा मानिस पठाउन तयार पारियो। बैरी त्यही बाटो आउने खबर आयो भने उनीहरूलाई त्यता खटाउने भइयो। यसपछि के भयो भन्ने कुरा अङ्ग्रेज फौज हाँक्ने वुडका मुखबाट सुनौ। मैले पुस 20 गतेको चिठीमा लेखेको मेरो अपरेसनको योजना त्यस साँझ स्थगित गरेर पुस 22 गतेलाई सार्नु पर्यो, किनभने मैले त्यस बेला अहिले थाहा पाएका भन्दा फरक जानकारी पाएँ। त्यो के भने मुजकोट किल्ला नजिक पानी नपाइने रहेछ। पानी लिन 4.5 किलोमिटर टाढाको महापुर जानुपर्ने रहेछ। किल्ला छेउको अग्लो भूभाग महापुर र रामचलमा किल्लाबन्दी पोस्ट स्थापना गर्ने भइयो। यसका लागि मेरो फौजलाई 4 भागमा नबाँडी नहुने भयो। मुजकोट पश्चिमको भिरालो साँघुरो र जङ्गलै जङ्गलले ढाकिएको डाँडाको टाकुराबाट फौज बढाउने विचार गरेको थिएँ, तर साँझ यो योजना त्यागियो, किनभने राजा ऋतु सिंहले पठाएका दुईजना चिवाले ल्याएको ताजा खबरले डाँडाको बाटो जान नसकिने बतायो। धेरै वर्षदेखि पाल्पाली राजासँग गोरखपुरमा बसेका पहाडे ब्राह्मण कनकनिधि तिवारीले पनि यसै भने। कनकनिधिले महापुरको बाटो जाँदा एकदमै अप्ठ्यारो हुन्छ भने, जुन ठिक कुरा हो भन्ने प्रश्न थियो। उनले तिनाउ नदी पार गरेर सिमलारबाट 18 किलोमिटर टाढाको बसन्तपुर कब्जा गर्न सल्लाह दिए। त्यहाँ झोला झाम्टा र रसद पानी राखेर पाल्पातर्फ अघि बढ्न उनले सल्लाह दिए। पाल्पामा अङ्ग्रेजको पुरै फौजका लागि पर्याप्त रसद पानी पाइने पनि उनले बताए। त्यहाँबाट उत्तरमा पनि ग्यारिसनलाई पानी आपूर्ति गर्न इनार रहेको ठाउँ नुवाकोटमा आक्रमण गर्न सकिन्छ। तिवारीले सबैभन्दा पहिले मुजकोटको पहाडको पुछारको ठाउँभन्दा पारिपट्टिको बुटवलबाट 1.5 किलोमिटर पश्चिमको जितगढीको निरीक्षण गर्न, त्यसलाई कब्जा गर्न र निर्जन बुटवल बजारलाई पोलेर खरानी पार्न सल्लाह दिए। यस्तो गर्दा सफल भइने कुरामा शङ्कै छैन भनी कनकनिधिले बताए। यसरी हामीले पहिलो पोस्ट कब्जा गर्दा नेपालीहरूबीच जुन आतङ्क फैलन्छ त्यसबाट यसपछि हामीले गर्ने आक्रमणलाई अरू उपायबाट भन्दा बढी फाइदा पुग्छ। यो योजना ठिक जस्तो लाग्यो।
कनकनिधिले यो योजना सफल हुने र यो काम गर्न आफूले सघाउने कुरा यस्तो दृढता र उत्साहका साथ बताए कि मैले भोलिपल्ट बिहान पुस 22 गते जितगढी किल्लाको अवलोकन गरी आक्रमण गर्ने दृढ निश्चय गरेँ। मेजर कोम्यानलाई उनको कमानमा रहेको फौज लिएर जितगढी र बुटवलको बीचबाट अघि बढ्न आदेश दिएँ। यही टोलीलाई देब्रेतिर आक्रमण गर्न र मुख्य फौजलाई अगाडि र दाहिनेबाट आक्रमण गर्न आदेश दिएँ। मेजर कोम्यानको कमानमा 7वटा कम्पनी थिए, मेरा साथमा 21 कम्पनी थिए। बिहान कुहिरो हटेर बाटो देखिने बित्तिकै हामीले क्याम्पबाट अघि बढ्ने विचार गऱ्यौँ, तर मैले आशा गरे झैँ म र मेरो अग्रपङ्क्तिको फौज हामीले पुग्न चाहेको ठाउँ अगाडिको खुल्ला मैदानमा पुग्नुका सट्टा अचानक नेपालीको गढीको मुखमा पुगेछौँ र गढीबाट भीषण एवं पार गर्न नसकिने खालको गोलाबारी भयो। पुरै फौज र बन्दुक आइपुगुन्जेल गढीको अवलोकनका लागि म र मेरा स्टाफसँग आएका केही सिपाहीले जवाफी गोली चलाए। त्यसपछि ग्रिनेडवाला र हिन्दुस्तानी पैदल फौजको सहयोगमा बहादुर कमान्डर कर्नेल हार्डीम्यानको फौज अघि बढ्यो। ग्रिनेडवाला र एक बटालियन कम्पनी गढीको दाहिनेतिरको डाँडा कब्जा गर्न सफल भयो। बहादुर तथा शान्त अफिसर क्याप्टेन क्रुकरले नेतृत्व गरेको यस टोलीले बैरीका चिफ सुरज थापालाई मारेर आफ्नो सामुन्नेका बैरीलाई पहाडमाथि धपायो। तर रुखले छेलिएर बसेका हत्थी बैरीले लगातार गोली बर्साइरहे। गढीभन्दा पछाडिको पहाडभर बैरीको फौज ओहिरियो। गढी हामीले कब्जा गरेको भए पनि त्यसलाई थेग्न नसकिने गरी उनीहरू आए। त्यसैले बिना अर्थ सिपाहीको जीवन खेर नजाओस् भनेर मैले मेरो फौजलाई युद्ध मैदानबाट पछि हटाउने फैसला गरेँ। आक्रमणको सुरुमै क्याप्टेन म्याकडोवेललाई गम्भीर चोट लाग्यो। यसले गर्दा हामी बहादुर तथा जोशीला क्याप्टेनको सेवा पाउनबाट वञ्चित भयौँ। लेफ्टिनेन्ट मोरिसन पनि गम्भीर घाइते भए। बैरीका पनि धेरै मानिस मारिएर घाइते भए। मुख्य सरदार र त्यसमुनिका पदका 4 जना मारिए। हाम्रा सामान बोकेका अधिकांश भरियाले आफूले बोकेका भारी फालिदिँदा हाम्रो फौजमा केही अलमल भयो, तर युरोपेली र भारतीय सैनिकले खजानाका अधिकांश भारी बोकेर ल्याए। खासमा कनकनिधि तिवारीले हाम्रो फौजलाई गलत बाटो देखाएका रहेछन्। उनलाई ह्यामिल्टनले सिफारिस गरेका थिए। ह्यामिल्टनले नेपालको नक्सा बनाउँदा पनि तिनै कनकनिधिको सहयोग लिएका थिए। किल्लाभन्दा 46 मिटर टाढा भएका बेलामा उनले मलाई किल्ला देखाएका थिए। त्यसपछि उनी अचानक हराए। उनलाई के भयो भन्ने कुरा मलाई थाहा छैन। उनी अहिले बैरीका साथमा छन् भन्ने उनले पक्कै पनि हामीलाई विश्वासघात गरेको ठहर छ। वुडले कनकनिधिलाई बेकारमा शङ्का गरे। उनी यस लडाइँमा मारिसकेका थिए। लडाइँअघि जितगढीको रक्षार्थ वीरभञ्जन पाँडे 20 पत्ती सिपाहीका साथमा 200 नालसहित बसेका थिए। लडाइँ हुन लागेको थाहा पाएपछि नुवाकोटमा बसेका उजिर सिंह थापा 5 पत्ती सैनिक र थाक्रिया गरी 700-800 को फौज लिएर जितगढीमा रहेको फौजलाई गुहार दिन झरे। उनीहरूले नाङ्गो तरवार लिएर अङ्ग्रेजमाथि हमला गरे। त्यस क्रममा कुम्बेदान कृपासुर थापा, जमदार भीमसेन थापा, जमदार सुरवीर बोहरा, रणसुर बानिया, सिपाही हनवीर अधिकारी, नकुल बानिया, जुठिया बस्न्यात, जमदार जसिवन शाही, जमदार बुद्धिबल राणा समेत 40-50 जना नेपाली ढले। अङ्ग्रेज लडाइँमा हारेर फर्क्यो। यस लडाइँमा नेपालीले अङ्ग्रेजका धेरै बन्दुक फेला पारे। तीमध्ये एउटा बन्दुक भीमसेन थापा र रणध्वज थापा मार्फत राजालाई चढाएको थियो। त्यो बन्दुक बढिया भएको पाएपछि राजाले थप बन्दुक पनि मगाउनु भनी भीमसेन थापा र रणध्वज थापालाई भनेका रहेछन्। पाल्पाका कर्नेल उजिर सिंह थापा र बलभञ्जन पाँडेले सिपाही हतियार बिनाका भएकाले रोगन नलगाएका बन्दुक सिपाहीलाई बाँडिदिएका थिए। रोगन लगाएको एउटा बन्दुक नमुना स्वरूप प्युठानको हतियार कारखाना पठाइदिएका थिए। बाँकी बचेका रोगन लगाएका 6वटा बन्दुक उनीहरूले राजालाई पठाइदिए। अङ्ग्रेजको यो हारपछि नेपालीले पाल्ही र नचरवलमा लुटपाट गर्लान् भनेर गोरखपुरका मजिस्ट्रेट एकदमै डराएका थिए। यस्तैमा उनले खबर पाए कम्पनीको भूभागमा पसेर लुटपाट गर्न 1000 नेपाली सिपाही बुटवलबाट जङ्गलको बाटो हुँदै दक्षिण लागेका छन्। उनले गुहारका लागि जनरल वुडलाई बारम्बार अनुरोध गरे। जवाफ नआएपछि उनले पर्साबाट नेपाल हमला गर्न खटिएका मार्लीलाई गुहारे। मार्लीले पाली र नचरवलको सुरक्षाका लागि आफ्नो क्याम्पबाट फौज पठाउन आफ्नो अधिकारभन्दा बाहिरको कुरा भएको बताएर सहयोग गर्न अस्वीकार गरे। बरु उनले यो कुरा उल्लेख गरेर बुटवल छेउमा रहेको डिभिजनका कमान्डर जेनरल वुडलाई चिठी लेखे। त्यसपछि वुडले ती ठाउँको सुरक्षाका लागि आफ्नो फौज पठाउन कुनै हालतमा सक्दिनँ भनेर मजिस्ट्रेटलाई जवाफ दिए। त्यसो गर्दा फौजको ज्यान खतरामा पर्न सक्ने र आफ्नो फौज धेरै समय ती ठाउँमा बसिरहन पनि नसक्ने कारण उनले देखाए। यहाँभन्दा अगाडि पहाडको अझ नजिकसम्म बढ्ने त कुरै आउँदैन। हाम्रो फौज जेनरल मार्लीलाई सहयोग गर्न त्यता जान पनि सक्दैन। वुड लडाइँसँग यसरी तर्सिएका थिए। यसैबीच शिवराज तप्पाको सुरक्षाका लागि लेफ्टिनेन्ट एन्डरसनको नेतृत्वमा गएको बलियो फौज पनि नेपाली सैनिकबाट डराएको थियो। आफ्नो फौजमाथि हमला गर्न असाध्यै धेरै बैरी भेला हुँदै गरेको बताए। त्यहाँबाट हट्न आदेश पाऊँ भनी एन्डरसनले वुडलाई अनुरोध गरे। त्यसपछि वुडले एन्डरसनलाई लोटनतिर मोडिन आदेश दिएका थिए। एन्डरसनको अङ्ग्रेज फौज शिवराज मैनारी गढीतिर आउँदै गरेको थाहा पाएपछि सल्यानमा खटिएका रुद्रवीर शाहीलाई शिवराज जानु भन्ने हुकुम काठमाडौँबाट भयो। उनले तयार गरेका नयाँ काँचो बाँसका धनु त्यत्तिकै पठाउँदा बाटामा बिग्रने हुनाले बाँस सेकाई सुकाई तास्न लगाउँदा उनको फौज त्यता जान अलि ढिला भएको थियो। बलिया हतियारले सुसज्जित एन्डरसनसँग भिड्ने थप बल पठाउनका लागि रुद्रवीरले सुबेदार खम्बशाहीको नेतृत्वमा धनुषी कम्पनी खडा गरे, जसलाई गान्धी ध्वज नाउँ दिइयो। 10वटा बन्दुक, 400 धनु र 20 लिएर यो कम्पनी शिवराज गयो। यस्तो तागतको नेपाली फौजसँग एन्डरसन डराएर आत्तिएका थिए। त्यसपछि मजिस्ट्रेटले गोरखपुरमा रहेका लेफ्टिनेन्ट कर्नेल रोबर्ट रोटनलाई सतर्क गराए। 1000 नेपाली सिपाही आफूलाई चाहिने सामान आफै बोकेर जङ्गलको बाटो हुँदै तिम्रो क्यान्टोनमेन्टभन्दा 275 मिटर टाढा अचानक आइपुग्नु सक्छ। उनीहरूले गोरखपुर सहरमा हमला गर्ने धेरै सम्भावना त देखिँदैन, तर यस्तो हुँदैन भन्न पनि सकिँदैन। यसअघिका घटनाले के देखाएका छन् भने नेपाली सिपाहीहरू यहाँ आएर हमला गरेर फेरि जङ्गलमै फर्किए भने उनीहरूलाई कसैले भेट्न सक्दैन। माघ 4 गते मजिस्ट्रेटले पाएको रिपोर्ट अनुसार नेपाली फौज कम्पनीको भूभागमा पस्यो। राति 10 घर भएको एउटा गाउँमा गएर जमिनदारका 4वटा घरमा आगो लगाइदियो। 156 रुपियाँ बराबरको धनमाल पोलिदियो। 17 रुपियाँ बराबरको गाउँलेको धनमाल लुटेर लग्यो। वुडको आदेश पाएर लेफ्टिनेन्ट एन्डरसनको फौज लोटनतिर लागेपछि नेपाली फौज शिवराज थाना पुग्यो। अङ्ग्रेजको रिपोर्ट अनुसार त्यहाँ 3000 नेपाली फौज गएको थियो, तर नेपालीको यति ठुलो फौज त्यता गएको थिएन। शिवराजका लागि थप बल पठाउनु पर्ने सल्यान र त्यस वरपर त्यति ठुलो फौज थिएन। त्यताको फौज उतै अल्झनु परेको थियो, किनभने सल्यानमा खटिएका रुद्रवीर शाहीले त्यतिबेला अङ्ग्रेजको लस्कर खैरीगढमा आएर बसेको खबर थाहा पाएका थिए। त्यहाँबाट पदना आउँछ कि भन्ने डर उनलाई लागेको थियो। नेपाली लस्कर शिवराज पठाएको थाहा पाएर अङ्ग्रेज रजेततिर आयो भने उसलाई धपाउन सकिँदैन कि भन्ने संशय रुद्रवीरको मनमा थियो। शिवराजमा रहेको नेपाली लस्करलाई रजेत पुग्न 9-10 दिन लाग्थ्यो। सल्यानले कुर्नुपर्ने ठाउँको सुरुवातका लागि सल्यानले हेर्नुपर्ने ठाउँको सुरक्षाका लागि 8-9 कम्पनी नभई पुग्दैन थियो, तर त्यहाँ जम्मा एउटा कम्पनी मात्र थियो। त्यसैले रुद्रवीरले आफ्नो खानगी दिने गरी 100 नाल थपेका थिए। तीमध्ये 50 नाल एकजना सुबेदारका साथ रजेतमा राखेका थिए भने 50 नाल आफ्ना साथमा। लोटनका 5वटा तप्पाका धेरै रैती र बासिन्दा गाउँ छोडेर भागे। गाउँमा बसेकाहरू पनि आतङ्कित थिए। पहिले लेफ्टिनेन्ट एन्डरसनले बोलाएकाले फौजसँग शिवराज मार्च गर्न गएका बजारका मानिसहरू पनि भागे। एन्डरसनले उनीहरूलाई फर्किएर फौजमा आऊ भनेर फेरि पनि अनुरोध गरेका थिए, तर उनी फौजमा फर्केनन्, तयार भएनन्। उनीहरूले बरु ज्यान जाओस् फौजमा जाँदैनौ भनिदिए। यो घटनाको अनुसन्धान गर्न टोलीले अङ्ग्रेजलाई यस्तो सिफारिस गर्यो। गाउँलेलाई जसरी हुन्छ शान्त पार, बजारका मानिसलाई लेफ्टिनेन्ट एन्डरसन भए ठाउँ पठाउनका लागि सकेसम्म आफ्नो शक्ति देखाएर राम्रा मुखले सम्झाऊ। लोटन जान उनीहरूले डराउनु पर्दैन भनेर बताउन थानेदारलाई आदेश देऊ। बाँसीको अवस्था नराम्रो हुनाले थानामा 10 जना मात्र प्रहरी भएकाले र त्यस ठाउँमा मानिसलाई ढाडस दिएर शान्त बनाउनु जरुरी र उचित भएकाले 20 जना प्रहरी र एकजना जमिनदार तुरन्तै पठाइदेऊ। थानेदारलाई चनाखो भएर रहन र शिवराज बारेको खबर दिनै पछि पठाउन आदेश देऊ। सो टोलीले मेजर जनरल वुडलाई पनि दिनै पछि रिपोर्ट पठाउन आदेश देऊ भनेर समेत सिफारिस गर्यो। इस्ट इन्डिया कम्पनीले वुडलाई निकै ठूलो र महत्त्वपूर्ण जिम्मेवारी दिएको थियो। उनको पहिलो काम थियो बुटवल र शिवराजको तराईमा जोड्ने शासन स्थापित गर्नु। यसभन्दा ठूलो अर्को काम थियो बुटवल आक्रमण गरेपछि नुवाकोट हुँदै तानसेन जानु, त्यहाँको नेपाली पोस्टमा आक्रमण गरी कब्जा जमाउनु, त्यसपछि रिडी घाट पनि कब्जा गर्नु। पाल्पा र रिडी घाट कब्जा गरेपछि नेपालको राजधानी यहाँभन्दा पश्चिमको नेपाल राज्यबीचको सम्पर्क विच्छेद हुन्थ्यो। यसो गर्दा नेपालको शक्ति ह्वात्तै घट्ने आशा अङ्ग्रेजहरूले गरेका थिए। अङ्ग्रेजको यो चाहना पुरा होइन, बरु उसले बुटवलमा निकै धेरै क्षति बेहोर्नु पर्यो। उसको शान र मनोबल पनि घट्यो। यसको राज्यमा आतङ्क फैलियो। लडाईँका चिठी खोज्ने क्रममा मैले के थाहा पाएँ भने पाल्पा सबैभन्दा बढी र तारन्तार चिठी लेख्ने मुकाम हो। त्यहाँबाट ससाना कुराका लागि पनि चिठी लेखिन्थ्यो, तर यी चिठी भेटिन सक्ने सबै ठाउँमा खोज्दा पनि यो लडाईँको तयारी र लडाईँको विवरण उल्लेख भएको एउटा पनि चिठी फेला परेन। त्यसैले यस लडाईँबारे गोर्खा पक्षको विस्तृत बयान थाहा पाइएन।